अनि मामु खोइ त?
मामु पहिला।
पहिला गएको कहिले? धेरै भयो? कत्रो हुँदा सानो हुँदा छोडेर गएको? अनि मामु गएपछि चाहिँ भात पकाउनु थाल्यो कि पहिल्यै पकाउँथ्यो?
मामु हिँडेको बेलामा।
मामु हिँडेपछि चाहिँ पकाउनु थालेको। अनि मामुको याद आउँछ कि आउँदैन? आउँछ, माया लाग्छ?
9 महिनाको छोडेर गएको थियो। त्यति बेला 9 महिनाको छोडेर जाँदा चाहिँ घुराएर ल्यायौँ। त्यो गइसकेको 9 महिनाको जाँदा अर्कैसँग गएको त्यति बेला चाहिँ।
ए पहिला पनि गइसकेको? अनि उहीसँग गएको कि अर्कैसँग?
अनि हामी सबैले बिजोग भएकोले गर्दा घुराएर ल्यायौँ। अनि त्यहाँदेखि फेरि यो 4 वर्षको हुँदा चाहिँ गयो, त्यहाँदेखि घुराएर ल्यायौँ।
ए हजुरहरूको घर यही हो? अनि यो चाहिँ ओछ्यान को को सुत्ने नि यहाँ चाहिँ?
यहाँ बाबा सुत्छ, हामी यहाँ भुइँमा।
तल तिमीहरू चाहिँ?
दाजुभाइ।
ए दाजुभाइ चाहिँ तल सुत्ने? ए बाबा चाहिँ माथि सुत्नुहुन्छ? अनि यति ओढ्ने ओछ्याउनेहरू लुगाहरू यति हो? जाडो हुँदैन भोलिपर्सि जाडो बेलामा? यो घर कसको? फुपूकै हो? ए तिमीहरूलाई बस्नको लागि दिएको? अनि यति चामलले पुग्छ बेटा? बस्नु भन्यो नि
दादा बाजेको बाजे गर्छन्।
बाजे बाजे गर्छन् उता? को को बाज्दा रहेछ?
मम्मीले चाहिँ हान्छ बाउलाई।
मम्मी बाउलाई? किन
हान्छ नि,
किन बाउ चाहिँ कस्ता रहेछ, माया गरेनन् बाउले?
रक्सी खान्छ अनि आउँछ, बाच्छ अनि रक्सी खान्छ।
पुग्छ त्यतिले? कतिजना खानु त्यति तरकारी?
भाइ खाइहाल्छ,
अनि
म खाइहाल्छु, बाबा परे खान्छ।
अनि ए दुईजनालाई? यहाँ चाहिँ दुईजना मात्रै हो खाना खाने?
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
अहिले म यो चुलाचुली 6 नम्बरमा रहेको एउटा झुप्रो घरमा आइपुगेको छु। यो झुप्रो घरमा चाहिँ दुईजना साना साना बच्चाहरू, एकजना 8 वर्षको र एकजना 11 वर्षको बच्चा मात्रै बस्छन् भन्ने खालको खबर पाएपछि हामी यहाँनिर के रहेछ भनेर बुझ्नको लागि आएको छौँ। स्पेसल्ली उहाँहरूको आमा चाहिँ बच्चा सानो हुँदाखेरि नै छोडेर अर्कैसँग बिहा गरेको भएर चाहिँ उनीहरूले एकदमै दुःख पाइराखेको छन्। यानि कि सबै यहाँनिर खानासाना बनाउने ओर्ने सानो 8 वर्षको छोराले गर्छ भनेपछि ठुलो छोरा 11 वर्षकोले चाहिँ कमाएर ल्याउँछ भन्ने खालको इन्फर्मेसन पाएपछि आज हामी यो घरमा आइपुगेको छौँ। यो घरभित्रको वास्तविक पीडा तपाईँहरू माझमा राख्दैछौँ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोला। साथै कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। हामी भित्र जाँदैछौँ र यहाँको रियालिटी तपाईँहरू माझमा राख्दैछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। नमस्ते। नमस्ते बाबु, हजुर नै हो यो घरको मान्छे हो? ए अनि हजुरको नाम चाहिँ के नि?
मदन।
मदन के?
विक।
मदन विक। ए कति वर्ष पुग्नुभयो?
8।
8 वर्ष। ए हजुर सानो छोरा हो त्यसो भए। अनि ठुलो दादा चाहिँ खोइ त?
काम गर्नु।
काम गर्न? के काम गर्नुहुन्छ दादाले?
आलीहरू तास्छ।
आलीहरू तास्छन्। ए अनि कति बेर आउनुहुन्छ त आली तासेर?
राति।
राति। के लिएर आउनुहुन्छ नि दादाले कामबाट?
दालहरू तरकारीहरू।
दाल तरकारी। अनि आफू चाहिँ खाना बनाएर बस्ने हो? ए हजुरहरूको घर यही हो? अनि यो चाहिँ ओछ्यान को को सुत्ने नि यहाँ चाहिँ?
यहाँ बाबा सुत्छ, हामी यहाँ भुइँमा।
तल तिमीहरू चाहिँ?
दाजुभाइ।
ए दाजुभाइ चाहिँ तल सुत्ने? ए बाबा चाहिँ माथि सुत्नुहुन्छ? अनि यति ओढ्ने ओछ्याउनेहरू लुगाहरू यति हो? जाडो हुँदैन भोलिपर्सि जाडो बेलामा? के मनपर्छ नि बाबुलाई? के मनपर्छ?
मलाई थुक्पा।
थुक्पा मनपर्छ? पकाउन आउँछ? ए म ल्याइदिन्छु, पकाएर खाने हो? खाने? मिठो लाग्छ थुक्पा? ल हस्। दिदी हजुर चाहिँ यो बच्चाहरूको फुपू हो?
फुपू हो म।
ए हजुरले नै गरिदिनुहुन्छ यहाँ धन्दा सन्दा कि कस्तो?
धन्दाहरू यताउताको नानीहरू मसिनै छन्। अब आमा पनि हिँडिहाली। हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा पनि अहिले 10 महिनाको बिरामी हुनुभएको। अनि अहिले सबै यो भित्र पहिले यो के अरे अल्सर भएको थियो, अहिले चाहिँ भित्र क्यान्सर भएर पाक्न थालेको छ।
ए
अनि आमा पनि मैले पालेको छु, यति दुईवटा भँदै छन्। दाजु चाहिँ अब दाजु र ठुलो भदै चाहिँ काम गरेर
ए ठुलो भन्दै चाहिँ कत्रो छन् त?
ल्याउँछन् अनि पकाएर 12 वर्षको छ होला।
यहाँ चाहिँ दुईजना मात्रै बस्ने हो?
दुईजना दाजु आएर बसेको बेलामा दाजु काम गरेर अब 4-5 दिनमा आउँछन्, 4 दिन 5 दिनमा आउँछन्, अनि एक दिन दुई दिन बस्छन् अनि फेरि जान्छन्।
ए ए किन थापेको? पानी किन थापेको?
सुँगुरलाई चारो दिनु।
सुँगुरलाई चारो दिन। अनि यो घरमा को को बस्छ?
भाइ, म, बाबा।
तिम्रो भाइ? कति वर्षको छ भाइ चाहिँ?
त्यो 11।
11 वर्षको भाइ हुन्छ। तिमी भाइ कि हो भाइ?
म
तिमी भाइ? अनि बुला पनि भाइ नै भन्ने गरेछ। अनि के गर्छु यहाँ?
भात पकाउँछु।
भात पकाउन आउँछ? अनि के के गर्न आउँछ?
गन्दा पनि
धन्दा गर्न आउँछ? कहिलेदेखि पकाउन थाले भात?
पहिलेदेखि नै।
पहिले भनेको कति धेरै भयो? अनि मामु खोइ त?
मामु पहिला।
पहिला गएको कहिले? धेरै भयो? कत्रो हुँदा सानो हुँदा छोडेर गएको? अनि मामु गएपछि चाहिँ भात पकाउनु थाल्यो कि पहिले पकाउँथ्यो?
मामु हिँडेको बेलामा।
मामु हिँडेपछि चाहिँ पकाउनु थालेको। अनि मामुको याद आउँछ कि आउँदैन? आउँछ, माया लाग्छ। अनि मामु आउनुहुन्छ भेट्नलाई?
आउनुहुन्छ।
कहिले आउनुहुन्छ?
कहिले कहिले आउँछ।
के ल्याइदिनुहुन्छ मामुले? मामुले के ल्याइदिनुहुन्छ?
के के
खानेकुराहरू? अनि अरू बेला चाहिँ तिमीले नै हो खानासाना बनाउने खाने? अनि स्कुल जानु पर्दैन?
जान्छु।
जाने गरेछ। अनि बाबाले चाहिँ के काम गर्नुहुन्छ त?
ट्र्याक्टरमा काम, दोकान,
दोकान? के दोकान?
दोकानको सामान ल्याउनु।
दोकानको सामानहरू लाने काम गरिदिनुहुन्छ? यो घर कसको? फुपूकै हो? ए तिमीहरूलाई बस्नको लागि दिएको? अनि यति चामलले पुग्छ बेटा?
आफै बनाएर खान छन् नानीहरूले। अब कहिले काँचो कच्चीले बनाएर खान्छन्। अब त्यही दाजु अब हिँडिरहनुपर्छ काम गरेर।
तपाईँको चाहिँ आमा पनि बिरामी हुनुहुन्छ?
मेरो आमा पनि बिरामी हुनुहुन्छ। अनि आमा पनि अब दाजुको स्थिति यस्तो भएकोले गर्दा मैले नै स्याहार्दैछु। अब म पनि गएर गएको होइन, अब र पनि अब आफ्नो आमा त माया नदिनु सकिँदैन, त्यही भएकोले गर्दा दाजुको स्थिति यस्तो नाजुक भएकोले गर्दाखेरि मैले नै स्याहार्दैछु।
ए
अब आमाको चाहिँ दिसा पिसाब सबै भरोसा नै छ, खुवाउनु खुवाउनुपर्छ, आफू खान सक्नुहुन्न, यता खुवाइदिनुपर्छ।
ए अनि ऊ नानीहरूलाई छोडेर गएको चाहिँ कति भयो उसको आमाहरूले?
थुप्रो भयो नि, यो त 3 वर्ष 4 वर्षको छोडेर गएको।
3-4 वर्षदेखि नै यो बाबुले भात पकाएको?
यसले 5 वर्षदेखि। अब पहिले पहिले दाजुले बसेर पकाउनुहुन्थ्यो, अब म सक्दाखेरि चाहिँ आमाले पकाइदिनुहुन्थ्यो, आमाले बनाएर तुल्याएर खुवाउनुहुन्थ्यो। अहिले आमा चाहिँ 11 महिनाको बिरामी हुनुभएको, त्यस्तो भएपछि बाध्यता परेर पकाएर खान्छन्। अब अहिले आफ्नो दुःख सुख
आमा चाहिँ कहाँ गएको खास?
यसको आमा उता पृथ्वी नगर अरे, पहिला गएको हो।
पृथ्वीनगर पहिला गएको? यस्तो सानो बच्चा 4 वर्षको बच्चा छोडेर गएको है?
4 वर्षको। एकचोटि यो कति 9 महिनाको छोडेर गएको थियो, त्यति बेला 9 महिनाको छोडेर जाँदा चाहिँ घुराएर ल्यायौँ। त्यो गइसकेको 9 महिनाको जाँदा अर्कैसँग गएको त्यति बेला चाहिँ।
ए पहिला पनि गइसकेको? अनि उहीसँग गएको कि अर्कैसँग?
अनि हामी सबैले बिजोग भएकोले गर्दा घुराएर ल्यायौँ। अनि त्यहाँदेखि फेरि यो 4 वर्षको हुँदा चाहिँ गयो, त्यहाँदेखि चाहिँ घुराएर ल्याएन।
आउनुहुन्छ अहिले पनि कहिले कहिले?
उता यसको माइती यता माथितिर छ, त्यो भएकोले गर्दा बेला बेला आउँछ।
त्यही राख्नु। ए त्यही त। अनि कस्तो बिजोग रहेछ नि त है अहिले बाबुहरूले नै सबै थोक गर्दो रहेछ नि यहाँनिर।
सबै थोक गर्छन्, बिजोग छ। अब भरिसके मलाई चाहिँ यसको नानीहरू कतै यसो आशा छन् छ कि राखेर पढाउन सक्ने यसो सोचेको छन् कि त्यही पनि बिजोग भएका छन्। अब भोलि गएर यसो भएदेखि चाहिँ झन् मलाई चाहिँ राम्रो हुन्थ्यो। मेरो चाहिँ लुगा भइरहेको छैन। अब यिनीहरूलाई अब खानापिना यिनीहरूलाई पो हेर्नु कि आमालाई पो दबाई पानी गर्नु कि गाह्रो परिरहेको छ। अब आमालाई पनि स्याहार्नु पर्यो, खुवाउनु सुताउनु उठाउनु बसाउनु सबै गर्नुपर्छ। दाजु पनि काम सुन्नुहुन्न, दाजु पनि काम गर्न हिँडिराख्नु पर्यो। यही छाक काट्नको लागि भए पनि त अब हिँड्नु पर्यो।
दाजु चाहिँ कति 11 वर्षको भन्नुभएको होइन?
यसको दाजु चाहिँ 11 वर्षको छ, काममा जान्छ।
त्यत्रो सानो पनि काममा जानुहुन्छ?
सब्जीहरू के के ल्याउँछ, तेलहरू ल्याउँछ, अब उसले ज्यानले सक्दो अब आलीहरू तास्न, अब बाउसे साउसे गर्न उसले सक्दो अनुसारको काम गर्छ।
आलीहरू तास्नलाई।
अनि यसो अब दुःख पाएपछि त्यही हो त काम गरेपछि अलिअलि दिन्छ। त्यही भएर ल्याएर दाजु चाहिँ ट्र्याक्टरमा काम खोजेर गर्छन्। दाजु चाहिँ मेरो दाजु चाहिँ
ए तपाईँको दाजु चाहिँ उहाँको बुवाहरू होइन, बाबुको बुवाहरू के उहाँ चाहिँ कस्तो हुनुहुन्छ मतलब?
मेरो दाजु चाहिँ ट्र्याक्टरमा काम। अलि कान पनि सुन्नुहुन्न, निकै नै सुन्नुहुन्न, पछाडिबाट बोलायो भने सुन्नुहुन्न, अनि त्यो अगाडिबाट बोलाउँदा मात्रै। अनि अलिक दिमाग पनि आधी आधी नै खालको छ दाजुको चाहिँ। अनि त्यही पनि अब कामसाम गर्छन्, ल्याउँछन्।
भाउजू चाहिँ कस्तो राम्रै हुनुहुन्थ्यो?
भाउजू त राम्रै थियो, अलिक हल्का कान नसुन्ने तर राम्रै, दाजुभन्दा त धेरै राम्रो।
ए दाजु त्यस्तै भएको भएर छोडेर हिँडेको हो कि अथवा के जस्तो लाग्छ हजुरलाई चाहिँ? केही थियो बेसी झगडाहरू गर्ने त्यस्तो हुन्थ्यो?
होइन, झगडा सगडा चाहिँ नगर्ने, अब त्यस्तो के के नगर्ने। त्यो दाजु कमाउन भनेर उता इन्डियातिर जानुभएको थियो। इन्डिया जाँदाखेरि त्यतिकै उसको आफन्तहरू कमाएको अघि जाँदाखेरि त्यतै
उयो गर्छ बालुवा
के काम? बालुवा? बालुवा के गर्ने?
पैसा
ओसार्ने? ए अनि कति दिन्छ नि त बालुवा ओसारेको?
दिन्छ।
कति कति पैसा दिन्छन् भन त? तिमी 8 वर्षको छौ अनि बालुवा ओसार्न सक्छौ? सक्छौ? कति ओसार्छ दिनमा?
3 6 घरमा आएर भात पनि पकाउँछ।
ए 6 पल्ट ओसारेर घरमा आएर भात पकाउने? बिहानदेखि गएर 6 पल्ट बालुवा ओसार्छ? दाजु चाहिँ कति बेर आउनुहुन्छ काम गरेर?
भरे भरे
भरे भरे? अनि मामु आएर ल जाउँ छोरा अब भनेर भन्नुहुन्न? भन्नुहुन्छ?
लानुहुन्छ।
लानुहुन्छ? अनि किन नगा त?
गएको
अनि
फेरि ल्याइदियो
फेरि ल्याइदे? कसले?
मम्मी।
मम्मीले? किन नि? यहीँ बस्नु भने नि।
दादा बाजेको बाजे गर्छन्।
बाजे बाजे गर्छन् उता? को को बाज्दा रहेछन्?
मम्मीले चाहिँ हान्छ बाउलाई हान्छ नि,
मम्मी बाउलाई? किन किन बाउ चाहिँ कस्ता रहेछन्? माया गरेनन् बाउले?
रक्सी खान्छ अनि आउँछ, बाँच्छ अनि रक्सी खान्छ।
अनि मम्मीले यतै ल्याइदिएको? अनि यहाँ एक्लै बस्न डर लाग्दैन? दिदी, जस्तो अब यो घर चाहिँ तपाईँले उहाँहरूलाई दिनुभएको बिजोग देखेर कि कस्तो के उहाँहरूको चाहिँ कहाँ हो त, घरै छैन?
माथि सानो छ झुप्रो, माथि जङ्गलको छेउमा छ, सानो झुप्रो छ। अब नानीहरू मसिना छन्, बिजोग हुन्छ, त्यो भएकोले गर्दाखेरि नानीहरूको बिजोग हुन्छ।
लाइट राम आन्टी
अब मसिना छन्, अब माथि हुँदाखेरि मेरो आँखाले देख्दिनँ, अब मसिना नानीहरू यहाँ म हुँदाखेरि त्यसो हेरचाह हुन्छ भनेर यहीँ बस भनेर।
तलबाट ल्याओस्,
माथि पनि सानो झुप्रो छ, जङ्गलको
ए माथि।
अलि तल छ,
छेउमा सानो झुप्रो छ।
ए तपाईँहरू पहिला आफू बस्नको लागि बनाउनु भएको हो
तल घरमा छ।
कहाँ पाइन्छ दोकान चाहिँ यहाँ हामी बस्थ्यौँ।
कि कस्तो?
अहिले चाहिँ भर्खरै भयो 2 महिना जति तल सरेको, यहीँ बस्थ्यौँ हामी पनि 2 महिना मात्र।
ए 2 महिना मात्रै भयो उहाँहरू यहाँ सरेको? ए पहिला चाहिँ माथि जङ्गलमै बस्नुहुन्थ्यो?
होइन, जङ्गलको छेउमा बस्नुहुन्थ्यो।
ए अनि जस्तो उहाँको बुवाहरूले कमाएर ल्याएको चाहिँ पुग्छ कि पुग्दैन उहाँहरूलाई खान ओर्न यताउता गर्नलाई?
मेरो दाजुले कमाएर ल्याएको नानीहरूलाई अब के पुग्नु, त्यो कमाएर ल्याएको पनि अब कति थोरै दिन्छन्, काम हुँदा दिन्छन्, काम नहुँदा दिँदैनन्। अब कहिले दुख बिराम हुन्छन्, कहिले के, कहिले अब अलिअलि त्यो भएकोले गर्दा पुग्दैन नि खाना त,
उहाँहरूको खेतीपाती केही पनि छैन?
केही छैन।
पहिला चाहिँ के गर्नुहुन्थ्यो दाइले?
पहिले पनि यस्तै हो, पहिलेदेखि यसरी काम गर्ने खाने, यसो कोही कोही बेला अदिया खेतीहरू गर्ने, जन हुँदाखेरि आमा सक्दाखेरि अदिया खेतीहरू गरेर खाने।
बाहिर काम गर्ने नै हो?
अब चाहिँ जन पनि छैन, त्यही भएर यस्तै।
आमा चाहिँ के बिरामी हुनुहुन्छ अहिले?
आमा चाहिँ पहिले अल्सर भएको, अनि अल्सर भएको थियो, अल्सर भएर दबाई गर्दा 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 त्यति बेला सन्चो भयो। त्यहाँदेखि कार्तिकदेखि बिरामी हुनुभएको, त्यहाँदेखि यो पछाडि ढाडको मेरुदण्ड मर्किएको छ, अनि यो भित्रपट्टि अहिले त्यो क्यान्सर भइसकेको छ। त्यो कागजपत्र चाहिँ दिनुभएको छैन, र पनि त्यो बन्द यो लकडाउनले गर्दा बन्द भइहाल्यो, त्यही भएर त्यतिको लिन मानेनन्। अनि त्यही भएर तपाईँको आमालाई क्यान्सर भइसकेको छ, अब उपचार लाग्दैन, घरै बस्नु, घरमै लगेर राख्नु, खाना मन लागेको बेला खाना दिनु, अरू अब नबोल्नु, त्यही भनेर
अहिले घरमै तपाईँले नै स्याहारिराख्नु भएको छ?
अहिले मैले नै स्याहारिराखेको छु।
बालखा नानीहरू छोडेर जाँदा अब बिजोग हुँदा यसो बिल्ली बाँड्छ सबै कुरो मैले नै स्याहार्नु परेको छ।
छोडेर बिजोग गरेर। तपाईँ तपाईँ
त्यो भएकोले गर्दाखेरि अब रिस त उठिहाल्छ नि। अब एकातिर मेरो पनि छोरी सुस्त बनाइसकेकी छ, 22 वर्षकी छोरी चाहिँ, अब त्यसलाई सबै गर्नुपर्छ। एउटा टोयलेट जान चाहिँ जान्छ त्यति मात्रै हो, नभए ज्वाइँ ज्वाइँ कपाल कोर्न एकछिन छोडेर हिँड्नु हुँदैन, हराइहाल्छ, हिँडेपछि गोर्न जान्दैन। अनि तीमाथि त्यस्तो हुँदाखेरि आमा पनि अनि त्यो स्याहार्नु पर्ने, त्यहाँदेखि यसो भराइहाल्यो नि हेरचाह गर्दा गर्नुपर्ने, त्यो भएको कारणले गर्दा अब रिस त उठिहाल्छ, बोझमाथि बोझै बोझ थपिएको थपै गर्दा। अनि त्यो भएकोले गर्दाखेरि बोलचाल चाहिँ छैन। आउन चाहिँ आउने यसो बेला बेला वर्ष 2 वर्षमा आउँछ। अस्ति केटाकेटी पनि गएका थिए दुईवटा, गएर 10-15 दिन बसेर चाहिँ आमा चाहिँले नै यस्तोमा खप्पर फुटाइदिएछ यत्रो ढुङ्गाले, यत्रो खप्पर फुटाइदिएर अनि ओहोरलारीमा ल्याएर गाडीमा हालिदिएको थियो र आयो भिडियो गर्दै।
लु। ए।
खप्पर हानेछ ढुङ्गाले, कसले हान्यो भन्दा मम्मीले भन्थे।
अँ।
अनि यहीँ आएर दबाई गरेर यहीँ आएर मैले पठाएर नगरिकन यत्रनिर यत्रो टाउकोमा यत्रो थियो घाउ।
ए। ए, औषधि पनि नगरी पठाइदिएको? उम्, उम्। के गर्दा हिर्काएको अरे त्यस्तरी?
अनि त्यो खोइ ढुङ्गाले हानेको भन्छन् केटाकेटी, कसले हानेको भन्दा मम्मीले नै हानेको भन्छ सानोलाई चाहिँ।
उम्, उम्, उम्। अनि यस्तो तपाईँ पनि एउटा छोरी मान्छे हुनुहुन्छ, एउटा आमा हुनुहुन्छ होइन? यस्तो सानो सानो बच्चाहरू त्यसरी छोडेर जान सकिन्छ?
खै अब त्यसरी त सकिँदैन नि, अब कसरी सक्नु र?
उम्,
यसरी अब 2 दिन 3 दिन कहीँ जानु पऱ्यो भने त गाह्रो पर्छ, नानीहरू के गर्दै होला के खायो होला भन्ने लाग्छ।
उम्, उम्, उम्। अहिले अब सानो बच्चा 4 वर्षदेखि छोडेर जाँदाखेरिको यहाँको अवस्था बिजोग त तपाईँले देख्नु भएको छ नि त होइन, नजिकबाट त्यो बेला?
अब त्यो सबै मैले नै गरेको नि, सबै अब भरखेल दबाई पानी अब कमाएर ल्याउँछन्, 400 500 ल्याउँछन्, कहिले 200 300, कहिले त्यत्तिकै पनि आउनुपर्छ।
अँ, उम्, उम्,
अनि नानीहरू बिरामी हुँदा भरठेल गरिराखेको छु नि। अब
उम्। अनि त्यो बेला चाहिँ जस्तो उसको आमा चाहिँ पहिला गएको भनेर चाहिँ कसरी थाहा पाउनुभयो? बच्चाहरू त्यो बेला के भएको थियो भन्नु त? बच्चाहरू मात्रै थियो होला, कसरी थाहा पाउनुभयो, के भएको थियो त्यो बेला?
नानीहरू त्यति माथि त्यो जङ्गलकै छेउमा बस्थे, नानीहरू जङ्गलकै छेउमा बस्थे।
उम्,
अनि उनीहरू 2-3 दिन आएनन्।
उम्,
अब भात सात पकाइदिएर राति नै हिँडेकी रहेछ।
उम्,
अनि केटाकेटी उहीँ खेल्ने भुल्ने भएर बसेछन्।
उम्,
अनि त्यहाँदेखि पो त्यता छिमेकीले यसकी आमा त छैन, 2-3 दिन भइसकिसक्यो भने नानीहरू पनि झर्दै थिए, झरेनन् त्यति बेला।
उम्, उम्, उम्,
अब ती खेल्न भुल्न ती थिए, चामल छँदै थियो, पकाए खाए गरेछन्।
उम्,
अनि उनीहरूलाई त डुल्न गयो कि भन्ने भयो होला, पहिला हिँड्यो कि भन्ने भएन।
उम्, उम्,
अनि त्यो भएकोले गर्दाखेरि यस्तो छिमेकीले नै भने चाहिँ भयो।
उम्। रुएन नि बच्चाहरू आमा खोजेर? यो बाबु त सानो थियो होला नि।
रोयो नि, यो त कति रोयो, ठुलै पनि रोयो, बाबासी रुने रोएर
जहिले बेलुका भएपछि रुन्थ्यो होला होइन? के भन्दै रुन्थ्यो?
मम्मीसँग जाने, मम्मी खोइ भनेर। अनि पछाडि पछाडि दाजु उता कमाउनु जानुभएको थियो, कमाएर अनि आएपछि चाहिँ दाजु भएपछि चाहिँ अलिक शान्त भयो, नभए चाहिँ रोइराख्ने, रोको रोकै गर्थे।
उम्, फल्छ त्यत्रो ठुल्ठुलो? अनि अस्ति नै मामुको घरमा जाँदा मामुले टाउकोमा हिर्काएर यहाँ फुटेको थियो अरे नि त हो? त्यहाँ फुटेको थियो? के गर्दा हिर्काएको? बापु
भाइ खेलाउँदै बसिरहेको छ नि हानेको।
किन भाइ खेलायो भनेर हानेको कि?
अनि मलाई गाह्रो, कति गाह्रो गाह्रो नि यी नानीहरू, यो मेरो छोरी अलिक बुझ्दिनँ, झगडा गरेर यी भदाहरू त्यत्रो चामल नबस्न भाइ, पाक्दैन, थोरै बस्न। खै अहिलेको प्लास्टिक छैन नि, कहिले काँचै हुन्छ र म आएर पकाइदिन्छु, कहिले उँधै लगेर पकाएर खुवाउँछु।
हो र? त्यस्तै पनि खान्छन् नि यिनीहरू।
खान्छन् नि, एकचोटि आएको काँचै रहेछन्, अलिकति तेल लगाएछन्, बेसार लगाएछन्, हेरेको त चामल भिजेको मात्रै, अलिकति पस्केर खाएछन्। अनि फेरि आगो फुकेर पानी लगाएर पकाएर अनि फेरि खुवाएर गएँ।
कान पनि सुन्दैन उनी?
अलिक कान पनि सुन्दैन, साथी बोल्नु पर्दैन, ढिलो सुन्छ कान।
ए, चौलेनी किन राखेको?
तरकारी।
तरकारीमा झोल हाल्न? भाँडा पनि आधीमै अल्झिँदो रहेछ।
फर्सी।
फर्सी मनपर्छ? माछा मासु मन पर्दैन?
मन पर्दैन? अनि माछा मासु खाने गरेको छ कि नै? खाने गरेको छैन? मिठो नलागेर नखाएको कि नभएर नखाएको? हात काट्छ है, बिस्तारो गर। फर्सी चाहिँ कसले दिएको?
फर्सी दादाले।
दादाले? कहाँबाट? दादाले चाहिँ कहाँबाट ल्याएको फर्सी?
काम सघाएर।
काम सघाएर? उहिले सकेछ फर्सी पनि। कहिले ल्याएको यो फर्सी? कहिले ल्याएको बाबु? अस्ति ल्याएको? अनि मिठो लाग्छ सधैँ यही खाइराख्दा? यसमा आलु सालु हाल्नु पर्दैन? पर्दैन? यही मात्रै पकाउने हो?
एउटा
एउटा आलु हाल्ने? किन धेरै नहालेको?
बाउले पकाउँछ।
बाउले पकाउँछन्?
बाउले कुर्छन्।
ए बाउले कुट्छन् धेरै आलु हाल्यो भने? ए अनि मासु चाहिँ ल्याउनुहुन्न बुवाले? कहिले?
कहिले कहिले मात्रै।
के को मासु मिठो लाग्छ?
सुँगुर।
सुँगुरको मासु मिठो लाग्छ? काटेको छ कि छैन अहिलेसम्म हात? काटेको होला पहिला पहिला।
यहाँ छ।
काटेको छ पहिला। अनि नि अनि पढ्न चाहिँ कतिको मन लाग्छ बाबुलाई?
लाग्छ।
लाग्छ? के बनिन मन लाग्छ भोलिपछि ठुलो भएर?
केही न केही।
केही बनिनु मन लाग्दैन? आमाको याद कतिको आउँछ नि?
आमाको अलिअलि मात्र।
किन अलिअलि मात्रै? धेरै आउँदैन? कसको धेरै?
आयो भने मात्रै, आएन भने त।
आमा आयो भने मात्रै माया लाग्छ, नत्र लाग्दैन? कसको धेरै माया लाग्छ? धेरै माया चाहिँ कसको लाग्छ?
बाउ।
बाउको? पुग्छ त्यतिले? कतिजना खानु त्यति तरकारी?
भाइ खाइहाल्छ,
अनि
म खाइहाल्छु, बाबा परे खान्छ।
अनि ए दुईजनालाई? यहाँ चाहिँ दुईजना मात्रै हो खाना खाने? मिठो लाग्छ चाउचाउ? अनि तँलाई आइदिएको? तँलाई आएको? के ल्याएछन् भनेर हो?
होइन,
अनि अनि मैले थुक्पा पनि ल्याइदिएको छु नि। पाक्यो भात? भात पाकिसक्यो? ए तरकारी पनि पाक्यो?
पाकेकै छैन।
पाकेको छैन? के पकाउने र तरकारी?
बनाउँछु।
दर्शकबिन, फाइनल्ली हामीले यो बाबुहरूको लागि चाहिँ यो खानेकुराहरू ल्याइदिएको छौँ। यो चामल छ एक बोरा, त्यस्तै गरेर मैले बाबुको लागि यो मनपर्छ भनेको भएर थुक्पा ल्याइदिएको छु। अनि यो बिस्किट छ एक पुरिया, अनि यो 2 पोका तेल छ, सनफ्लावर तेल 2 पोका 1 लिटर। अनि त्यस्तै गरेर यो चाउचाउ छ 5 प्याकेट, अनि नुन 1 पोका गरेर ल्याइदिएको छु। यो चाउचाउ चाहिँ खानुहोस्, लाउनुहोस् लाउनुहोस् खानु। यो चाहिँ उहाँको फुपूको छोरी है, उहाँ अघि भन्दै हुनुहुन्थ्यो दिदीले मेरो छोरी
ए सबै सकाउनु रहेछ यो त।
पनि अपाङ्ग छ भनेर होइन। यो के अरे उहाँ चाहिँ यस्तो हुनुहुँदो रहेछ, अहिले आइपुग्नु भएछ। के रहेछ?
रमपम।
रमपम? ओहो मिठो हुन्छ, ल खानुहोस्। मिठो लाग्छ कि नै? लाग्छ? मिठो रहेछ।
के भएको अनुहारमा?
गाउँ।
के को घाउ आएको?
सिमेन्ट दिएर।
सिमेन्टी छोएर। फेरि यो चामलको बोरा चाहिँ भित्र राखिदिउँ ल, अब उसको बुवाहरू आउनलाई टाइम लाग्छ होला होइन। यो सामानहरू भित्र राखिदिएपछि त सजिलो हुन्छ नि।
त्यो मसला खान त्यो।
दर्शकबिन, हामीले फाइनल्ली उहाँहरूको लागि केही खानेकुराहरू ल्याएर चाहिँ दिएको छौँ, हस्तान्तरण गरेको छौँ। हामीलाई हाम्रो कामहरू देखेर चाहिँ छेवाङ दाई हुनुहुन्छ, उहाँले चाहिँ पहिला पनि हामीलाई राहतको लागि चाहिँ सहयोग गर्नुभएको थियो र पछिल्लो समय पनि त्यस्तै दुखी पीडितहरूको लागि चाहिँ तपाईँले हेरेर उहाँहरूलाई चाहिँ खाद्यान्नहरू दिनुहोला भनेर, राहत दिनुहोला भनेर उहाँले 11,000 पैसा पठाइदिनु भएको थियो। त्यही रकमबाट चाहिँ हामीले उहाँहरूको लागि पनि केही खानेकुराहरू ल्याइदिएको छौँ र अब यस्तै जो चाहिँ साँच्चीकै पीडित हुन्छ, जसको घरमा चाहिँ साँच्चीकै खानालाई केही पनि छैन, त्यस्तो घर घरमा पुगेर हामी हेरेर चाहिँ उहाँहरूलाई चाहिँ बाँकी रकम चाहिँ अब त्यसरी नै हामी वितरण गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। Thank you so much Chhewang दाई, तपाईँले गरेको सहयोगले गर्दाखेरि आज यो भोको परिवारले चाहिँ पेट भर्न पाएको छ, उनीहरूको मुहारमा अलिकति भए पनि खुसियाली छाएको छ। यसको लागि हृदयदेखि धन्यवाद। पक्कै पनि उहाँहरूको आशीर्वाद होला। बाबु सानो भएको भएर उहाँले बोल्न जान्नु भएन होला, तर तपाईँले गर्नुभएको काम पक्कै पनि भगवान्ले देख्नेछ र उहाँहरूको आत्माले पाएको खुसी होइन, उहाँहरूको मुहारमा आएको खुसीले तपाईँहरूको लागि अझै धेरै फलिफाप हुनेछ, हामी यही आशा गर्न चाहन्छौँ। Thank you so much फेरि पनि सम्पूर्णलाई तपाईँले सहयोग गरिदिनु भएकोमा तपाईँको होल परिवारलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु र जसले हेरिदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेरि पनि बाँकी भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ बाई। गयौँ ल भाइ हामी, बाई। मिठो छ नि होइन? खुसी छौ नि अब? हस्।